आज यो कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट र त्यसैको साथमा दशरथचन्द नगरपालिकाको नगर कार्यपालिकाको तर्फबाट यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत यहाँ उपस्थित यो हल, यो सभागारभित्र उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छौँ कि आफ्नो विशिष्ट समयमा आज अवकाशको दिन पनि विभिन्न कार्यक्रमहरूलाई पनि आज स्ट्यान्ड बाई छोडेर पनि आज यो कार्यक्रममा आफ्नो अमूल्य समय अतिथिज्यूहरूबाट हामीले प्राप्त गऱ्यौँ। त्यसको लागि म पुनः पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त म आज एउटा यो पवित्र दिन, आज रामनवमीको दिन, आज यो दिनमा हाम्रो वार्षिक उत्सवको जो आयोजना हामीले गर्न पाएका छौँ, हामी सौभाग्यशाली पनि छौँ। आज भगवान श्री रामचन्द्रको हाम्रो धार्मिक परम्परा र धार्मिक मूल्यमानका अनुसार हामीले उहाँको आज जन्मदिन पनि मान्ने गरेका छौँ र उहाँले संसारमा आज पदार्पण भएको एउटा दिनको रूपमा पनि हामीले रामनवमीको दिनको एउटा मान्यता छ र त्यो दिनलाई, त्यो दिन र हाम्रो उद्घाटनको दिन हामी पनि आज दशरथचन्द नगरपालिका पनि एउटा बर्न डे हो आज र दुईटै कुराको जो हाम्रो म्युचुअल भयो त्यो पनि हामी एउटा सौभाग्यशाली दिनमा हामी आज यो आयोजना गरिरहेछौँ। र म पुनः पुनः यो दिनलाई फेरि फेरि पनि म भगवान श्री रामचन्द्रजीलाई सम्झन चाहन्छु र सबैलाई विजय यो हाम्रो रामनवमीको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। नवरात्रको पनि शुभकामना छ। र त्यसैको साथमा अब यहाँ उपस्थित हुनुभएका साथीहरूलाई एउटा कौतूहलताको विषय पनि हुनसक्छ। यसपालि दशरथचन्द नगरपालिकाले जति भव्य तरिकाले हामी अलि आउटडोर कार्यक्रम आयोजना गर्थ्यौँ, तर यसपालि अलि छोटो र मिठो कार्यक्रम किन आयोजना गर्यो भन्ने केही कौतूहलता पनि हुनसक्छ। मुख्य कुरा योभन्दा पहिला हामी आज तेस्रो हामीले वार्षिक उत्सवको आयोजना गरिरहेका छौँ। हामी 29औं वर्ष प्रवेशको उपलक्ष्य र तेस्रो आयोजना, दुईटा आयोजना हामीले बाह्य मञ्चीय कार्यक्रम हामीले गरेर हामीले आयोजना गर्यौँ। र यसपालि खास तौरमा हाम्रो जो टाइम मेच्योर, जो अहिले नवरात्रको समय र नवरात्रको समयको साथसाथमा के छ भने हामी कर्मचारी भएको साथसाथमा जनप्रतिनिधि भएको साथसाथमा स्थानीयवासी पनि हौँ र नवरात्रमा आफ्ना मूल्य मान्यता अनुसार मान्छे आफ्ना विभिन्न आफ्ना चाहिँ क्रियाकलापहरूमा, आफ्ना धार्मिक अनुष्ठानहरूमा त्यसमा पनि व्यस्तता छ। फेरि रामनवमीको दिन पनि छ, धेरै मान्छेहरू मठ मन्दिरतिर जाने, अनि आज फेरि सरकारी छुट्टी, गजटेड छुट्टी पनि आज अवकाश पनि छ र त्यसलाई मध्यनजर गरेर हामीले फेरि चाहिँ तपाईँको आउटडोर कार्यक्रम गर्दाखेरि अलि साथीहरूलाई अलि अप्ठ्यारो हुन्छ कि टाढा टाढाबाट आउनु अप्ठ्यारो हुन्छ भन्ने मनसाय लिएर हामीले यसपालि यो कार्यक्रमलाई हामीले मञ्चीभन्दा पनि आफ्नै प्राङ्गणभित्र यसलाई आयोजना गर्ने, यसलाई मनाउने भन्ने निर्णयमा हामी आइपुगेका हौँ। र यो कार्यक्रम हामीले छोटो रूपमा मनाउने हामीले अस्ति हाम्रो सल्लाह भयो र आज यो 29औं सालको उपलक्ष्यमा हामीले आयोजना गरेको यो कार्यक्रम हो। र अघिल्लो सालमा हामी 30औं वर्षमा जान्छौँ। अघिल्लो साल 30औं वर्षमा भनेको तेस्रो दशक र तेस्रो दशकको जो उपलक्ष्यमा हामी प्रवेश गर्छौँ, दशरथचन्द नगरपालिका निर्माण भएको 30औं साल हुन्छ अघिल्लो सालमा 2082 सालमा। र 2082 सालको जो 30औं वर्षमा गएको जो उपलक्ष्यमा कार्यक्रम हुन्छ, अलि विशेष किसिमको कार्यक्रम हुन्छ। म आजै भनिरहेको छु हजुरलाई, आज केही कारणवश समय विभिन्न कारणले गर्दा हामीले यसलाई लोकल स्थानीय व्यवहारिकता पनि हामीले हेर्नुपर्ने हुन्छ। र 30औं सालको जो उपलक्ष्यमा जो आयोजित कार्यक्रम हुन्छ 2082 सालमा तेस्रो दशकको जो सुरुवात हुन्छ, त्यो तेस्रो दशकको सुरुवातको कार्यक्रम दशरथचन्द नगरपालिकाले अलि विशेष किसिमले त्यसलाई आयोजना गर्छ नै। र त्यसैको साथमा आज विभिन्न कुराहरू, अब ती तेस्रो साल, अब मुख्य कुरा तेस्रो सालको यो आयोजनामा हामी पनि तेस्रै सालमा छौँ अहिले। तेस्रो सालको अन्तिम अन्तिमतिर हामी आफ्नो कार्यकालको तेस्रो सालको अन्तिम अन्तिमतिर छौँ। र तेस्रो सालको अन्तिम अन्तिमतिर पुग्दाखेरि हामीले यो 3 सालभित्र हामीले के के गर्न भ्याएका छौँ, विगतको दिनमा हामीले यहाँ आउनुभन्दा पहिला हामीले के के कुरा जनताको बीचमा हामीले राखेका थियौँ र हामीले गर्ने हाम्रो इच्छा के थियो र हाम्रो भिजन के थियो, के गर्ने भनेर हामी यहाँ आएका हौँ। विभिन्न कुराहरू त्यसको समसामयिक छलफल त समय सापेक्ष भोलि हुँदै गर्ला, हुँदै गर्ला, हुँदै गर्ला, तर कि छोटो समयमा 3 सालको यो पिरियडमा मुख्य कुरा हामीले दशरथचन्द नगरपालिकामा आउनुभन्दा पहिला हामीले एउटा कुरालाई हामीले बढी टार्गेट गरेका थियौँ र बढी हामीले जनताको बीचमा प्रचारित गरेका थियौँ र त्यो कुरालाई हामीले भनेका थियौँ। मुख्य कुरा थियो हाम्रो सुशासन। सुशासनलाई भनेर हामी यो बीचमा हामीले जनतालाई एउटा कुरा भनेकै हौँ कि हामी सुशासनलाई स्थापना गर्छौँ। सुशासन भन्दाखेरि राम्रो शासन, जनताले चाहेको कुरा पनि सुशासनकै दशरथचन्द नगरपालिकामा थियो र त्यसमा हामी कति सक्यौँ त। मुख्य कुरा सुशासन भन्ने बित्तिकै त्यसका बहुआयामी त्यसका छन्, त्यसमा बहुआयाम छ, त्यसमा मल्टिडाइमेन्सनल छ। त्यो सुशासनभित्र शिक्षा पनि आउँछ, स्वास्थ्य पनि आउँछ, सरसफाइ पनि आउँछ, अफिसको म्यानेजमेन्ट पनि आउँछ, वडाबाट दिने सेवा सुविधा पनि आउँछ, बिल्डिङबाट दिनुपर्ने धेरै विषय पनि आउँछ, हाम्रो नियतको कुरा पनि आउँछ, हामीले दिनुपर्ने पब्लिकलाई डेलिभरीका कुरा पनि आउँछन्, विभिन्न कुराहरू छन् त्यसमा। र त्यसमा हामीले के के सक्यौँ त, मुख्य कुरा र के के सक्ने प्रयासमा छौँ र के के सकेनौँ, किनभने सबै कुरा सक्यो भन्ने पनि छैन, नसकेका कुरा पनि छैन, किनभने सुरुवाती चरणमा छौँ। र मुख्य कुरा हामीले दशरथचन्द नगरपालिकामा आइसकेपछि के के कुराहरूलाई सुरुवाती चरणमा मुख्यतया हामीले सुरुवात गरेको धेरै गुनासो हाम्रो विगतदेखि नै अब देशभरिकै अवस्था हो भने त शिक्षा क्षेत्रबाट ठुलो गुनासो हो। शिक्षा क्षेत्रको एजुकेसन सेक्टरको होइन, शिक्षा अलि ठिक भएन, शिक्षालाई मोनिटर गर्नु पर्यो, शिक्षालाई व्यवस्थित गर्नु पर्यो, अलि अनुशासित बनाउनु पर्यो भन्ने कुराहरू शिक्षा क्षेत्रबाट आउँथे। र हामीले आउने बेला हजुरलाई थाहा होला, पहिलो सालमा हामीले दशरथचन्द नगरपालिकामा हामीले शिक्षा क्षेत्रलाई नियमित गर्ने उद्देश्यका साथ पहिलो चरणमा हामीले शिक्षा क्षेत्रलाई आइसकेपछि हामीले यसो हेर्दाखेरि विगतको 5 सालमा के के भएको रहेछ, शिक्षा क्षेत्रलाई के नियमितीकरण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने विषयहरूमा के के भएको रहेछ भन्ने कुरा हेर्दाखेरि जति प्रयास हुनुपर्ने हो त्यो अलि कम प्रयास भएका जस्ता हामीले प्राप्त गर्यौँ। त हामीले आउने बित्तिकै हामीले शिक्षा ऐन, दशरथचन्द नगरपालिकाले शिक्षा ऐनको निर्माण गर्यो। केही समय हामीले शिक्षा ऐन बनाउने बेला केही समय त्यसमा हामीले कन्ज्युम गर्यौँ र शिक्षा ऐन बनाइसकेपछि नगरसभा मार्फत त्यो शिक्षा ऐनलाई हामीले पास गर्यौँ। पास गरिसकेपछि अहिलेको नगर शिक्षा हामी त्यही ऐनलाई अहिले मार्गदर्शक सिद्धान्त मानेर अहिले हिँडिरहेछौँ र त्यसै ऐनलाई टेकेर अहिले दशरथचन्द नगरपालिकाभित्र भएका विद्यालयहरूमा त्यहाँका सेवा सुविधाहरू, त्यहाँका स्टाफिङदेखि, त्यहाँ नियुक्तिदेखि, त्यहाँ अध्ययन अध्यापन गराउने साथीहरूदेखि विद्यार्थीहरूलाई विभिन्न किसिमको जे व्यवहार गर्नुपर्ने हुन्छ, अभिभावकसँग जो व्यवहार गर्नुपर्ने हुन्छ, व्यवस्थापन समितिसँग जो व्यवहार गर्नुपर्ने हुन्छ, हामी त्यसैलाई मार्गदर्शन सिद्धान्त मानेर आज हिँडिरहेछौँ। मलाई लाग्छ त्यो सुरुवाती चरणमा हामीले सुरुवात गऱ्यौँ। आज कमभन्दा कम दशरथचन्द नगरपालिका मातहत रहेका कुनै पनि विद्यालयमा आज यो गुनासो छैन कि मेरो महिनाको महिना तलब आएन भन्ने गुनासो हामी सुन्दैनौँ। आज पहिला यहाँ आउने बित्तिकै सबभन्दा बढी टर्चर, सबभन्दा बढी परेसान र सबभन्दा बढी जो हामीले एउटा भनौँ न टर्चरकै रूपमा हेऱ्यौँ मैले 6 महिना जति शिक्षा क्षेत्रलाई नियमितीकरण गर्ने उठ्नै पाएन, बस्नै पाएन। तर आज कमभन्दा कम विद्यालयहरूमा जानुपर्ने सेवा सुविधा र तिनको निकासा आज कुनै ठाउँबाट त्यो गुनासा कहीँनिर के होला तर गुनासो कहीँ पनि छैन, त्यो नियमितीकरण भएको छ। आज विद्यालयहरूमा पाठ्यपुस्तकका कुराहरू, त्यहाँ बिल्डिङ्सका कुराहरू, त्यो भित्र भएका फर्निचरका कुराहरूलाई अधिकांश कुराहरूलाई हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। 100% होला त सम्बोधन गर्ने प्रयास गरेका छौँ, त्यसमा पनि त्यति धेरै गुनासो चाहिँ छैन। र त्यसैको साथमा मुख्य कुरा समय सापेक्ष हामीले जाँदै गर्दा हामीले दोस्रो सालमा दशरथचन्द नगरपालिकाको अब शिक्षालाई, किनभने त्यो बेला पहिलो सालमा आउने बित्तिकै हामीले एसएससीको रिजल्टको परिणाम देख्यौँ, धेरै आलोचना दशरथचन्द नगरपालिका मात्र नभएर देशभरिकै एउटा परिणाम हेर्दाखेरि एउटा ठुलो आलोचनाको रूपमा एसएससीको परिणामको रूपमा हामीले प्राप्त गऱ्यौँ। त्यसलाई हामीले आत्मसात पनि गऱ्यौँ, त्यसलाई नेचुरल रूपमा लियौँ, प्राकृतिक रूपमा लियौँ त्यसलाई। र हामीले एउटा निष्कर्षमा हामी पुग्यौँ कि अब दशरथचन्द नगरपालिकाको शिक्षालाई नियमितीकरण गर्ने हो, योबाट रिजल्ट बेसिस हामीले काम गर्ने हो भने केही कुराहरूलाई हामीले कठोर रूपमा अगाडि गएनौँ भने सम्भव नहोला। त हामीले नेक्स्ट इयरमा हजुरलाई सम्झना होला, पहिलो जो हाम्रो वार्षिकोत्सव थियो त्यो वार्षिकोत्सवमा हामीले स्थानीय पाठ्यक्रम पनि आफ्नो रोबरमा हामीले तयार गरेर त्यसलाई समुद्घाटन गर्यौँ। संविधानले दिएको प्रदत्त अधिकारमध्ये शिक्षा क्षेत्रमा एउटा स्थानीय पाठ्यक्रम बनाउनु पर्ने हुन्थ्यो। हामीले स्थानीय भाषामा आफ्नो पाठ्यक्रम निर्माण गर्यौँ र त्यो पाठ्यक्रम निर्माण गरेर पहिलो जो हाम्रो वार्षिकोत्सव थियो त्यो वार्षिकोत्सवमा हामीले त्यसलाई समुद्घाटन पनि गर्यौँ। र दोस्रो पाठ्यक्रम अझ सुरु हुँदैछ, केही दिन पश्चात हामी स्कुलहरूमा पठाउँछौँ 1-4 सम्मको। दोस्रो चाहिँ हाम्रो आफ्नै संस्कृत भाषामा एउटा स्थानीय पाठ्यक्रम एउटा स्थानीय भाषामा भयो र दोस्रो चाहिँ हामी संस्कृतमा पनि बनाएर त्यसलाई नेपाल सरकारबाट रिकमेन्डेड भएको त्यसलाई चाहिँ हामीले परिमार्जन गरेर केही समय पश्चात त्यसलाई पनि हामी पठाउँछौँ, त्यसलाई ऐच्छिक विषयको रूपमा हामी राख्छौँ। र त्यसैको साथमा हामीले हेर्दा हेर्दा एउटा कुरा के देख्यौँ भने केही कठोर कदम यसमा उठाएन भने हामी त्यसबाट रिजल्ट र आउटपुट निकाल्न सक्दैनौँ। यहाँ के देखियो भने क्लास 1 देखि क्लास 9 सम्म कुनै पनि अब्सट्याकल देखिएन एजुकेसनमा। 10मा गएर जब बच्चाहरूलाई अब्सट्याकल हुनु सुरु भयो त्यहाँनिर त्यो फेल हुनु सुरु भयो। किनभने अब्सट्याकल प्रत्येक ठाउँ ठाउँमा मान्छेलाई कठोर अब्सट्याकल भएन भने त्यो कमजोर साबित हुन्छ। त पहिलो चरणमा हामीले क्लास 8 को एक्जामिनेसनलाई नगर स्तरीय आयोजना र बोर्डको इक्जामको रूपमा हामीले आयोजना गर्ने निर्णय गर्यौँ। त्यो बोर्डकै इक्जामको रूपमा, त्यो सामान्य शब्दमा मात्र होइन, बोर्डकै इक्जामको रूपमा। र पहिलो चरणमा हामीले गर्दाखेरि सामान्य केही ठाउँबाट त्यसमा केही अप्ठ्याराहरू पनि आए, अलि वाद विवाद पनि, किनभने बानी परेको छैन। बोर्ड भन्ने बित्तिकै हाम्रो दिमाग डराउने बानी, बोर्ड भन्ने बित्तिकै बच्चा त डराए डराए अभिभावक पनि डराउने बानी र त्यसैको साथमा शिक्षक झन् डराउने बानी। तर हामीले भने त्यो हुँदैन, बोर्ड इक्जामकै रूपमा हामी यसलाई आयोजना गर्छौँ र बोर्डका जो नर्म्सहरू छन् त्यो बोर्डका नर्म्समा बरु हामी केही थपेर त्यसलाई चाहिँ हामी आयोजना गर्छौँ, तर त्यसमा घट्ने कुरा हुँदैन। त योभन्दा पहिला सालमा हामीले 8th एक्जामिनेसनलाई बोर्डको रूपमा गऱ्यौँ, स्वकेन्द्रलाई विकेन्द्रीकरणमा परिचालन गऱ्यौँ। त्यसैको साथमा उत्तर पुस्तिकाहरू हामीले नगरपालिकामै ल्याएर एउटा सेन्टर बनाएर त्यसमा चाहिँ त्यसलाई चेकिङ सबै कुरा गर्ने काम गऱ्यौँ। त्योबाट अपेक्षित जो परिणाम थियो हामीले त्यसमा 50-50% पहिलो चरण भएकोले त्यसमा 50% फ्ल्याक्चुएसन, 50% कठोरता, दुईटै कुरालाई हामीले सूत्रको रूपमा युज गऱ्यौँ। अपेक्षाकृत जो रिजल्ट थियो त्यो रिजल्ट कमजोर आयो, 29-30% जतिको रिजल्ट हामीले त्यो बेला देख्यौँ। तर त्यो गर्न आवश्यक थियो। मलाई लाग्छ त्यो बेला हामीले गरे तापनि तर हाम्रो आलोचना पनि भयो, किनभने पास हुने बच्चा फेल भयो भने कसैले राम्रो मान्दैन, अभिभावकले पनि राम्रो मान्दैन, शिक्षकले राम्रो मान्ने कुरै भएन। तर हाम्रो एउटा उद्देश्य थियो, त्यसको साथमा आलोचना कसको भयो, पहिलो आलोचना कसको भयो त दशरथचन्द नगरपालिकाको भयो। नगर प्रमुख भएको नाताले त्यो जिम्मा मैले लिनै पर्यो र फेरि दशरथचन्द नगरपालिकामा शिक्षाको स्तर यो छ भन्ने कुरा त्यो हेर्नु पनि पायो मान्छेहरूले, त आलोचना निश्चित रूपमा पनि हुन्छ। तर हामीले त्यो सुरुवात गऱ्यौँ र यसपालि फेरि हामीले कक्षा 8 को एक्जामिनेसनको साथसाथमा फेरि एउटा निर्णयमा हामी के पुग्यौँ भने अब कक्षा 5 को इक्जाम पनि हामी बोर्डकै रूपमा आयोजना गर्छौँ। पहिलो अब्सटेकल कक्षा 5 हुन्छ। 1 देखि युकेजी, तपाईँको आजभोलि त नर्सरी छ, युकेजी छ, एलकेजी छ, 3 साल त त्यहाँ काट्छन् बच्चाले। 8 सालमा बच्चा फिफ्थमा पुग्छ। फिफ्थमा पुग्ने बेला तपाईँको बच्चाको एक्सपर्टिज के हो त, शिक्षकले के सिकायो त, त्यो एउटा रिजल्ट त त्यहाँ देख्नु पर्यो। त्यहाँनिर एउटा अब्सटेकल त तयार गर्नु पर्यो, त्यहाँ जाली नलागिकन हुँदैन। यसपालि हामीले कक्षा 5 मा पनि तपाईँको बोर्डको इक्जाम केही फ्ल्याक्चुएसन राखेर पहिलो चरण हो, बच्चाहरूलाई पनि टर्चर नहोस्, शिक्षकहरूलाई पनि टर्चर नहोस्, अभिभावकलाई पनि टर्चर नहोस् भनेर यसपालि हामीले सुरुवात मात्र गरेका छौँ। यसको परिणाम देखिन्छ। र त्यसैको साथमा 8th को एक्जामिनेसन अहिले दोस्रो सालमा छ। अहिले आज हेर्दाखेरि मलाई लाग्छ कुनै पनि पालिकाले आफ्नो चेहरा खोलेर राख्ने पालिका कुनै पनि हिम्मत गर्दैन। हेर्नुहोस्, हामीले परिणाम निकालिसकेपछि मैले स्पेसली भनेको छु शिक्षालाई अनि इक्जामिनरहरूलाई, त्यो इक्जामिनेसनको जो रिजल्ट छ मार्क्स सहित तपाईँको दशरथचन्द नगरपालिकाको हाम्रो जो साइट छ त्यो साइटमा इन्डोर्स गर्नु।
दशरथ नगरपालिकाको हालत के हो, विद्यालयको हालत के हो। किनभने त्यसमा मैले सायद यो सोचेको भए यो हेर्ने बित्तिकै त मान्छे त गाली गर्छन्, आलोचना गर्छन् भन्ने एङ्गलबाट सोच्यो भने सायद मैले त्यो गर्न आवश्यक थिएन। तर आफ्नो चेहरा, आफ्नो फेस हामीले सबैको बिचमा छर्लङ्ग राख्नुपर्ने जरुरी छ। आज अप्ठ्यारो लागे तापनि, आज गलत लागे तापनि दीर्घकालमा यसको परिणाम आउँछ। आज हामी केही बढेर दोस्रो सालमा केही बढेर फेरि जो परिणाम छ, अहिले जो आएको परिणाम छ, लगभग हामी 20% जति इन्क्रिज गरेका छौँ, 20% बढेको छ। यो भनेको फेरि फेयर हो, यो बढेकै हौँ हामी, अझ अघिल्लो सालमा अझ बढ्छ। किनभने पहिलो सालमा त्यो परिणाम हेर्ने बित्तिकै सबैले आफ्नो चेहरा हेर्ने मौका पाए नि। अभिभावकले हेरे, विद्यार्थीले हेरे, हाम्रो शिक्षाले हेरे, मैले आफैले हेरेँ, सबैले हेर्ने मौका पाए। त गर्दाखेरि त्यसमा केही मेहनत भयो, अहिले केही परिणाम इन्क्रिज भएको छ। त समय समय अझ पनि हुन्छ होला। हामीले शिक्षा क्षेत्रलाई 5 र 8 को बोर्ड एक्जामिनेसन र त्यसैको साथमा अब अघिल्लो आर्थिक वर्षदेखि वैशाखदेखि हाम्रो जो 15 गतेदेखि हाम्रो सुरुवात हुन्छ, हामी 7-8 गतेसम्म एडिसन सक्नुहोस् भनेका छौँ। वैशाख 12-15 देखि हामी औपचारिक रूपमा सेसन सुरु गर्छौँ। हामीले अनिवार्य रूपमा सालमा पढाउनु पर्ने दिनमा यसपालि एक दिनको पनि कम्प्रोमाइज हुँदैन, किनभने हामी दुईटा तल्लो र मल्लो दुईटै भेगलाई मौसमको हिसाबले जो तपाईँको अवकाशका कुराहरू छन् हामी यहीँबाट तपाईँको क्यालेन्डर बनाएर दिन्छौँ। यसपालि क्यालेन्डर यहीँबाट क्लियर हुन्छ। तपाईँको 10 नम्बरमा एउटा छुट्टी र 1 नम्बरमा एउटा छुट्टी हुँदैन, छुट्टी भयो भने एउटै हुन्छ, सिङ्गल यहाँबाट छुट्टी निर्धारण हुन्छ। त्यो क्यालेन्डर बनाएर हामी दिन्छौँ। पल्लो स्कुलमा आज छुट्टी छ, वल्लो स्कुलमा आज भोलि छुट्टी छ भन्ने हुँदैन। अब अघिल्लो सालबाट हामी यहाँबाट जो क्यालेन्डर बनाएर तपाईँलाई दिन्छौँ, नियमित रूपमा नेपाल सरकारले नर्म्स अनुसार यति 100 कति दिन जति पढाउनु पर्छ त्यो पढाउनै पर्छ। त्यो विद्यालय खुल्छै खुल्छ यो वैशाख यो सालदेखि सुरुवात हुने बेलादेखि। र हाम्रो अहिले यो सालमा वैशाख महिनाभित्र, वैशाख महिनादेखि हामी विद्यालयहरूमा लगभग हामीले अधिकांश 7 देखि 8 वटा विद्यालयमा डिजिटल एजुकेसन सुरुवात गरिरहेका छौँ। डिजिटल एजुकेसनको लागि हामीले विद्यालयहरूलाई दिनुपर्ने ल्यापटप्सहरू, तपाईँको दिनुपर्ने के अरे प्रोजेक्टर और ल्यापटप्स हामीले 7 देखि 8 विद्यालयमा उपलब्ध गराइसकेका छौँ र हाम्रो सूचना खोलिसकेका छ, खरिद प्रक्रियामा हामी गइसकेका छौँ। बचेका विद्यालयहरूमा पनि हामी 1-1.5 महिनाभित्र बचेका विद्यालयहरूमा पनि तपाईँको प्रोजेक्टर अनि ल्यापटप, हामी एक शिक्षक एक ल्यापटप अब सिक्नुपर्छ। प्रत्येक शिक्षकले ल्यापटप चलाउनु सिक्नुपर्छ, किनभने हामी रेस गर्न बाहिर जान्छौँ नत्र। और ल्यापटपबाट प्रोजेक्टरमा कसरी पढाउनु पर्छ त्यो पनि सिक्नुपर्छ, किनभने यो कम्पिटिसन हामी दिन्छौँ। कम्पिटिसन दिएन भने जे परम्परागत कुरा चलिरहेको छ, ट्रेडिसनल कुरा चलिरहेको छ, त्यो त्यसै चल्ने हुँदैन। आफूलाई समयानुकूल आफूलाई परिमार्जन गर्दै गर्दै जाने हो सबले। र यो सालदेखि हामी अधिकांश विद्यालयहरूमा डिजिटल एजुकेसन हामी सुरुवात गर्छौँ, डिजिटल माध्यमबाट हामी पढाइ सुरुवात गर्छौँ। यसपालिदेखि अधिकांश विद्यालयहरूमा अहिले लगभग भवनको अभाव छैन। अहिले केही केही ठाउँमा जहाँनिर अपुग छ, यसपालि काम चलिरहेछ 2-3 सालदेखि। अनि तपाईँको विद्यालयहरूमा ल्याब, तपाईँका पुस्तकालयहरू अधिकांश विद्यालयहरूमा हामीले प्रोभाइड गरिसकेका छौँ। केही बचेका विद्यालयहरूमा यसपालि पनि हामी त्यसलाई प्रोभाइड गर्छौँ, यसपालि त्यो पनि हामी दिन्छौँ। र त्यसैको साथमा शिक्षा क्षेत्रलाई अझ नियमितीकरण गर्ने विभिन्न यसपालिदेखि बिहानको हुने प्रेयरदेखि हामी एकरूपता ल्याउँछौँ। प्रेयर हामीले बनाएर, नगरपालिकाबाट बनाएर प्रेयर हामीले अहिले प्रत्येक विद्यालयमा पठाइसकेका छौँ। प्रेयर भनेको 10 नम्बरको रातामाटामा जो प्रेयर हुन्छ, 1 नम्बरको झोकालीमा पनि त्यही प्रेयर हुन्छ। बिहानको प्रार्थना यहाँ के देखिया त भने एक विद्यालयमा एउटा प्रेयर हुने, दोस्रो विद्यालयमा दोस्रो प्रेयर हुने हुँदैन, त्यो एकरूपता हुन्छ त्यसमा। सबै कुराहरूलाई हामी सधैँ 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 अगाडि बढिरहेको छौँ, किनभने शिक्षा समिति हामीले बनाएको छौँ र शिक्षा समितिमा सबै कुरामा छलफल हुन्छ। छलफल भइसकेपछि एउटा निष्कर्षमा पुगिन्छ। निष्कर्षमा पुगिसकेपछि सबै कुराहरूलाई सँगै सँगै गरिरहेको छ, तर परिणाम आउनुमा के समय लाग्ला त्यसमा हामीले अलि वेट चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसैको साथमा दशरथ नगरपालिकाले आउने बित्तिकै हजुरलाई जानकारी होला, हामीले सार्वजनिक सूचना मार्फत नेपालको संविधानले दिएको ऐन अनुसार प्रदत्त हामीले चाहिँ अधिकार अनुसार हामीले दशरथ नगरपालिकाको हाम्रो लोगो यो हेर्ने बेला केही पनि देखिँदैन, काम गर्ने यो पनि देखिँदैन, तर यसको पछाडिपट्टि पनि काम भएको छ।
आज दशरथचन्द नगरपालिकाको आफ्नो लोगो छ। हामी जोसुकै ठाउँमा गयौँ आफ्नो लोगो लाएर हामी जान्छौँ। आज लोगो हामीले सार्वजनिक सूचना गऱ्यौँ, कम्पिटिसन भयो, धेरै राम्रा मान्छे साथीहरूले त्यसमा प्रतिभाग गर्यो र लोगो पनि हामीले पहिलो चरणमा हामीले लोगो पनि त्यसमा सुरुवात गऱ्यौँ। र प्रत्येक विद्यालयमा आज हजुरलाई जानकारी नै होला, एक विद्यालय एक नर्स। आज प्रत्येक विद्यालयमा बच्चाहरूको स्वास्थ्यको चेकअप, तिनको डाइटको चेकअप, तिनको अन्य हेल्थ चेकअपको लागि आज प्रत्येक विद्यालयमा एक विद्यालय एक नर्स हामीले नियुक्त गरेका छौँ। आज प्रत्येक विद्यालयमा नर्सहरू छन्, मेडिकल स्टाफ छ। मैले भन्नु खोजेको तिनको हेल्थ चेकअपको लागि बच्चाहरूलाई सेन्सिटिभ ठाउँमा हुन्छन्, तिनका हेल्थ चेकअपको लागि हामीले विद्यालयमा विद्यालय नर्स हामीले गरेका छौँ। र त्यसैको साथमा विद्यार्थीहरूसँग जोडिएको एउटा विषय के हुन्छ भने खेलकुद पनि हुन्छ। र खेलकुदमा त्योभन्दा पहिला प्रतिभाग थिएन। आउने बित्तिकै हामीले दशरथचन्द नगरपालिकामा विभिन्न किसिमका इभेन्ट्सहरू, खेलका इभेन्ट्सहरू आयोजना गर्यौँ। र पहिलो चरणमा हामीले राष्ट्रपति रनिङ सिल्डको दशरथचन्द नगरपालिकाले यसपालि हामी तेस्रो चरणमा छौँ। अहिले जिल्ला स्तरीय आयोजना 2 देखि 5 सम्म I think मलाई लाग्छ पुर्चौडीमा छ। र पहिलो सालमा हामीले आयोजना गऱ्यौँ। स्पोर्ट्सको सन्दर्भमा बच्चाहरूलाई त्यति ज्ञान पहिलो सालमा थिएन बिचराहरू, तर दोस्रो सालमा परिणाम दियो। अहिले हामी तेस्रो सालमा छौँ, अस्ति भर्खर हामीले सकायौँ। र अहिले जिल्ला स्तरीय आयोजनाको लागि पनि प्रत्येक विद्यालयमा अहिले एकजना स्पोर्ट्सको फोकल पर्सन हामी नियुक्त गरेका छौँ, तिनलाई ट्रेनिङ दिएका छौँ, प्रशिक्षण दिएका छौँ र एकजना टिचर नै तपाईँको टिचरलाई नै तपाईँको चाहिँ फोकल पर्सनको रूपमा हामीले नियुक्त गरेका छौँ। नगरभित्र अहिले 13 जना हाराहारी खेलकुदसँग सम्बन्धित भएका जो लामो समय खेलकुदसँग जोडिएका मान्छे थिए, जो लागेका थिए खेलकुद क्षेत्रमा, तिनलाई अहिले खेलकुद प्रशिक्षकको रूपमा तिनलाई नियुक्त गरेर अहिले आफ्नो क्षेत्र तिनलाई तोकिया छ, यो क्षेत्रमा गएर तपाईँ चाहिँ ट्रेनिङ गराउनुहोस्, पर्टिकुलर तिनलाई गेम पनि तोकिया छ। अहिले खेलकुद क्षेत्रमा पनि सुरुवात भएको छ। मैले भन्नु खोजेको कि बच्चाहरूलाई दिनुपर्ने, विद्यार्थीहरूलाई दिनुपर्ने जे जे कुराहरू छ त्यो कुरालाई पनि हामी सुरुवात गरिरहेको छौँ। र त्यसैको साथमा एउटा सेक्टर अझ रहन्छ, म्युजिक पनि रहन्छ, के अरे सङ्गीत। किनभने धेरै राम्रो गाउने, धेरै राम्रो बजाउने बच्चा पनि छ, भित्र नेचुरल एउटा प्रतिभा छ र तिनलाई पनि केही न केही प्रोत्साहन मिल्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले साहिलेक विद्यालयबाट, वीरेन्द्र महावीर साहिलेकबाट हामीले योभन्दा पहिला साल र यो सालमा म्युजिक क्लासहरू पनि सुरुवात गरेका छौँ ट्रायलको रूपमा। त्यसको परिणाम चाहिँ राम्रो आएको छ। त्यसमा धेरै बच्चाहरू अहिले तपाईँका इन्स्ट्रुमेन्टहरू बजाउन सिकिसकेका छन्। अस्ति भर्खर हामीले इन्डियाबाट आएका एकजना नृत्याङ्गनाबाट तिनसँग हामीले एग्रिमेन्ट गरेर बच्चाहरूलाई क्लासिकल जो नृत्य हुन्छ, क्लासिकल जो डान्स हुन्छ, त्यसको पनि हामीले केही दिन हामीले साइलेक विद्यालयमा तिनसँग एग्रिमेन्ट गरेर तपाईँ आउनु भएको छ, केही तपाईँसँग भएको जे कुरा छ त्यो बच्चाहरूलाई पनि ट्रान्सफर्मेसन गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्दाखेरि 2-2.5 हप्ता जति उहाँले साइलेक विद्यालयमा उहाँले त्यो क्लास पनि यहाँ सुरुवात गर्नुभएको छ, गर्यो, केही उत्पादन भएको छ। र अहिले केही बच्चाहरू साइलेक विद्यालयमा अहिले आफ्नै इन्स्ट्रुमेन्ट बजाउने, गायन गर्ने सम्म उत्पन्न भएको छ। किनभने सुरुवात हो, सुरुवातबाट हामीले गऱ्यौँ। किनभने यहाँ हेर्दाखेरि के देखियो भने विद्यालयहरूमा वार्षिकोत्सवमा जाने बेला के देखा पर्छ भने डिजेमा लगाएर तपाईँको डान्स गर्नुपर्ने अवस्था यो भएन नि। हामीसँग जब भोकल छ, हामीसँग जब हात छ, सबै कुरा छ, सिकायो भने त आफै प्रेजेन्टेसन राम्रो गरौँला नराम्रो गरौँला, तर सिक्नु पऱ्यो नि त्यो कुरालाई। तर एउटा सुरुवाती चरणमा हामीले यहाँबाट सुरुवात गरेका छौँ। सङ्गीत क्लास अहिले दोस्रो चरणमा छ र यसको परिणाम राम्रो आयो र बजेटको व्यवस्था भयो भने अन्य ठाउँमा पनि हामी सधैँ सधैँ यो कुरालाई पनि, किनभने मान्छेभित्र धेरै प्रतिभा लुकेको हुन्छ, त्यो कुरालाई बाहिर निकाल्नको लागि त्यसलाई त्यो चिज चाहिन्छ। र त्यसैको साथमा हामीले नगर विकासको गुरु योजना पनि हामीले निर्माण गरेर अहिले नगर विकासको जो हाम्रो मास्टर प्लान छ त्यही मास्टर प्लानमा टेकेर सधैँ सधैँ त्यसमा पनि हामी काम गरिरहेका छौँ। त्यो गुरु योजना हामीले तयार गरिसकेका छौँ र त्यसै अनुसार हाम्रो काम चलिरहेछ। र नगरभित्र सुशासनकै एउटा विषयमा के हुन्छ भने अहिले अब धेरै ठाउँमा के हुन्छ भने अब यो कहीँनिर गलत भएको ठाउँमा, कहीँनिर यातायातका कुराहरू छन्, क्राइमका कुराहरू छन्, विभिन्न विषयहरू छन्। जिल्ला प्रहरी कार्यालय र दशरथचन्द नगरपालिकाको सहकार्य, हाम्रो सहकार्यमा हामीले 1 नम्बरदेखि तपाईँको जुलाघाटसम्म धेरै ठाउँमा हामीले सीसीटिभीको जडान गरेका छौँ। अहिले विभिन्न ठाउँहरू जो सेन्सिटिभ ठाउँहरू छन् त्यो ठाउँ दशरथचन्द नगरपालिकाको लगानीमा अनि जिल्ला प्रहरी कार्यालयको मोनिटरमा अहिले अहिले सीसीटीभीको रेन्जभित्र अहिले दशरथचन्द नगरपालिका यसलाई अझ अझ बढाउनु पर्ने, अझ बढाउनु पर्नेछ। सँगैसँगै यसलाई पनि हामी बढाउँछौँ। अहिले सबै ठाउँमा कमभन्दा कम कानुन व्यवस्थाको लाई मध्यनजर गरेर हामीले सीसीटीभी सञ्चालनमा अहिले दशरथचन्द नगरपालिका ल्याएको छ। त्यसैको साथमा अब सुशासनका विषयहरूलाई जोड्दाखेरि के देखिन्छ भने विगतमा आउने बेला मैले त्यो कुराले भन्नै पर्ने हुन्छ, विद्यालयहरूमा जाने बेला या त्यहाँबाट सुन्ने बेला हामीले अहिले हाम्रो कार्यक्रम एउटा नियमित रूपमा चल्छ। महिनाको अन्तिम शुक्रबार एउटा हेलो मेयर भन्ने कार्यक्रम छ, त्यसमा एकजना हामी नियुक्त गरेका छौँ। महिनाको अन्तिम शुक्रबार, त्यसमा कहिलेकाहीँ कदा फोन आउँछन् 1 2 3, नत्र फोन त मेरो हातमै छ, त्यसमा पनि आएका आए हुन्छ। तर हेलो मेयर भन्ने एउटा कार्यक्रम हामीले लन्च गरेका छौँ, त्यसलाई चलाएको छौँ। र त्यसमा केही बच्चाहरूले पनि केही फोन गर्दाखेरि तिनले अब सायद डराएर होला कि त्यो अब मेयर साहबलाई सिधै भन्नुपर्ने कि विषय भएकोले हाम्रा विद्यालयहरूमा जो स्टाफ छ अनि हजुर त्यो तिनले नाम चाहिँ लिएन, विद्यालय जे पनि थियो अनि विद्यालयमा हजुर आउँछन् जान्छन्, कहिले आउँदै आउँदैनन्, थाहै हुँदैन भन्ने कुरा केही बच्चाहरूबाट आयो। त्यो आउँदाखेरि वास्तविक यो कुरा थियो पनि। आज दशरथचन्द नगरपालिकाको अब हामीले प्रत्येक विद्यालयमा, हाम्रा प्रत्येक विद्यालय अब हाम्रो ई अटेन्डेन्सको दायराभित्र हामी ल्याइरहेका छौँ। अब वैशाखदेखि सुरुवात भइसकेको छ, तर वैशाखदेखि अहिले धेरै ठाउँमा के हो कि हामीले ट्रायलको रूपमा राखेका छौँ। के के ठाउँमा तपाईँको के छ भने यसले के हुन्छ भन्ने कहीँनिर दिमागमा त्यस्तो छ भने हामीले यहाँ हुने बित्तिकै हामीले त्यसको हाजिरी मिसम्याच हुने बित्तिकै हामीले यहाँबाट फोन गरेर तपाईँको हाजिरी मिसम्याच भएको छ है, आइटीबाट फोन गर्ने बित्तिकै त्यो अहिले अलि अटेन्सन भएको छ, किनभने त्यसको सेन्टर सर्भर, त्यसको हाम्रो सेन्टर सर्भर यहाँ छ, हामी पालिकाबाट त्यसलाई मोनिटर गरिरहेको छौँ। अहिले दशरथचन्द नगरपालिकाभित्र भएका शिक्षा क्षेत्रका शिक्षाका संस्थाहरू, दशरथचन्द नगरपालिकाभित्र भएका स्वास्थ्य चौकीहरू अनि हाम्रा वडा कार्यालयहरू, तिनटै विषयगत हाम्रा चाहिँ लाइजेन एजेन्सिजहरू अहिले सबै हाम्रो ई अटेन्डेन्सको दायराभित्र हामी ल्याइसकेका छौँ। स्वास्थ्य टोटल 100% भइसकेका छ। के के ठाउँले के के व्यक्तिहरूले मैले भन्नु नपर्ने, तर अब केही दिनपछि गरौँला, के के साथीहरूले त स्पष्टीकरण पनि खाइसकेका छ। तर अहिले के को लागि सिम्बोलिक रूपमा पठाएको छौँ, किनभने पुरानो बानी अलि समय लाग्ला सुधार गर्न, ए यस्तो पनि हुने रहेछ भन्ने कुरा मान्छेलाई बुझ्न पनि समय लाग्छ। तर विद्यालयहरूमा अब वैशाखदेखि जो लागू हुन्छ त्यसमा चाहिँ हामी कडाइको साथ लागू हुन्छ। स्वास्थ्यमा लागू भइसकेका छ र अहिले हाम्रा वडा कार्यालयहरूमा पनि अहिले त्यो लागू भएको छ। ई एटेन्डेन्स सबै ठाउँमा लागू हुन्छ र त्यसमा चाहिँ हामी यहीँबाट मोनिटर गरिरहेका छौँ। एउटा अलग हामीले त्यो खाट नै खडा गरेर त्यसको काम चाहिँ सिङ्गल त्यही हुन्छ। हामी ई एटेन्डेन्सलाई हामी नियमित रूपमा त्यसलाई हेरिरहेका छौँ। र त्यसैको साथमा अहिले अब ई एटेन्डेन्सको साथसाथमा अहिले हाम्रो राजस्व, हाम्रो रेभेन्यू पहिला के हुन्थ्यो भने म्यानुअली हातबाट लेखेर तपाईँको पर्चा काटेर तपाईँको राजस्व उठाएको अवस्था हामीले आउने बित्तिकै त्यो चाहिँ देखिने, त्यसमा पनि धेरै गुनासो थियो। मैले आउने बित्तिकै यहाँ हेर्दाखेरि राजस्वको अनुमान गर्दाखेरि मैले प्राप्त गरेको राजस्वको जो डिजिट थियो त्यो 24 लाख रुपियाँ थियो, 24 लाख रुपियाँ डिजिट थियो यहाँ आउने बेला। हामीले दोस्रो सालमा त्यसलाई अझ व्यवस्थित गऱ्यौँ। व्यवस्थित गर्दाखेरि त्यो बढेर केही बढ्यो, लगभग लगभग तपाईँको 55-56 लाखमा पुग्यो। अनि यो सालको आर्थिक वर्ष सुरु हुने बेला हामीले जो आर्थिक वर्ष साउनदेखि सुरुवात गऱ्यौँ, अहिले हाम्रो टोटल जो तपाईँको रेभेन्यू छ त्यो पुरै इलेक्ट्रोनिक हो, पुरै डिजिटल हो। अहिले त्यसमा म्यानुअल भन्ने कुरा केही पनि छैन। अहिले हाम्रा वडाहरूमा खटिएका, प्रत्येक वडामा खटिएका सोसल मोबिलाइजर जो हुनुहुन्छ या सचिवजी जो हुनुहुन्छ तिनलाई हामीले यहाँ 2 दिन राखेर ट्रेनिङ दिएर र तिनको हात हातमा हामीले डिभाइस दिएका छौँ। अहिले कुनै पनि काम, रेभेन्यूको कुनै पनि काम तपाईँको म्यानुअल हुँदैन, सबै इलेक्ट्रोनिक हुन्छ। दिनभर के के गर्यो बेलुका चाहिँ हाम्रो सर्भरमा यहाँ क्लियर देखिन्छ डाटा। र अहिले योभन्दा पहिलाको आर्थिक वर्षमा बढेर एक सालमा चाहिँ हामीले लगभग तपाईँको 55 पुगायौँ, योभन्दा पहिलाको आर्थिक वर्षमा पुगेर त 75 पुग्यो। यसपालि हामीले आशा के राखेका छौँ भने असारसम्म हामी 1 करोड चाहिँ क्रस गर्छौँ, 1 करोड हाम्रो क्रस हुन्छ भन्ने मैले आशा राखेका छु। किनभने व्यवस्थित हुने बित्तिकै तपाईँको त्यसका लुपहोल्सहरू जो थिए त्यो लुपहोल्सहरू सबै रोकिए। अब जो आउँछ क्लियर आउँछ, त्यसमा दायाँ बायाँ गर्ने कुनै ठाउँ हुँदैन।
त्यसलाई अझ व्यवस्थित गर्नु परेको छ होइन, त्यो म 100% भन्दैन, तर अझ व्यवस्थित हुन्छ, अझ सिस्टमाइज हुन्छ, सँगै सँगै जाने। किनभने फाउन्डेसन खन्नु जरुरी छ घर बनाउनलाई, फाउन्डेसन हामीले सुरुवात गरिसकेका छौँ, सँगै सँगै अझ यो व्यवस्थित हुँदै जान्छ। र त्यसैको साथमा दशरथचन्द नगरपालिकाभित्रको अब केही समय पश्चात हजुरले अहिले अब सदरमुकामभित्र अनि एक नम्बरको जो बजार क्षेत्र छ, हाइवे, मुस्याचोर, दैमाण्डो अनि साइलेक अनि तपाईँको गोठालापानी गढीदेखि तलसम्मको जो क्षेत्र छ, अहिले हामीले सोलर लाइट, त्यसमा अधिकांश ठाउँमा हाम्रो अहिले सोलर लाइटहरू चलिरहेछन्। तर यो सालमा, यो आर्थिक वर्षभित्र दशरथचन्द नगरपालिकाको हाम्रो सदरमुकाम क्षेत्रमा हामीले एग्रिमेन्ट गरिसकेका छौँ। यसपालि तपाईँको सदरमुकाम क्षेत्रमा हामी मेन लाइनको, हाइड्रो लाइनको जो मेन लाइन छ इलेक्ट्रिसिटीको, नेपाल विद्युत प्राधिकरणसँग एग्रिमेन्ट गरेर अहिले दशरथचन्द नगरपालिकाको जो हाम्रो यो सदरमुकाम क्षेत्र छ, पहिलो चरणमा हामी रोड लाइट्सहरू, स्ट्रिट लाइट्सहरू जो तपाईँ बाह्य धनगढी महेन्द्रनगरमा जाने बेला त्यो देखा पर्छन्, त्यो लाइट्सहरूमा यसपालि यही आर्थिक वर्षभित्र हामी सदरमुकाम क्षेत्रमा हाम्रो चाहना के हो भने दशरथचन्द नगरपालिकाको सदरमुकाम क्षेत्रमा कमभन्दा कम कुनै पनि व्यक्तिले राति 12 बजे पनि एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने अँध्यारो छ भनेर म भोलि जाउँला भन्ने अवस्था नहोस्। अब राति तपाईँको चाहिँ हामी झिलिमिली लगभग पहिलो चरणमा हामी 100+ स्ट्रिट लाइट यसपालि जडान गरिरहेको छौँ। 86को एस्टिमेट छ, तर हामी 100+ लाइट यसपालि हामी मेन लाइनको यसपालि जडान गर्छौँ। पहिलो चरणमा यो प्रत्येक साल बढ्दै जान्छ, सँगै सँगै यो बढ्दै जान्छ। र यो पनि एउटा सुरुवाती चरणमा हामी छौँ। र अहिले अब विभिन्न विषयहरू छन् अब होइन, अब मुख्य कुरा अब यो धेरै कुरा गर्नुभन्दा अब यो तपाईँको चाहिँ हाम्रो राजस्वलाई अझ व्यवस्थित गर्ने मनसायका साथ हजुरले हेर्नुभयो होला। गढीमा आउने बित्तिकै हामीले ब्याङ्कको एउटा शाखा, पहिला ब्याङ्कको शाखा थिएन, एउटा सामान्य एउटा चाहिँ राजस्वको एउटा राजस्व लाउनु पर्यो भने त्यसलाई चाहिँ काट्नुको लागि कहाँ जानु पर्थ्यो, गोठालापानी जानु पर्थ्यो। जनता हैरान, प्रशासनमा आएका व्यक्ति हैरान। त हामीले आउने बित्तिकै यहाँ तपाईँको चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा आफ्नै बिल्डिङमा एउटा एक्सटेन्सन काउन्टर हामीले यहाँ सुरुवात गऱ्यौँ। अहिले सबैलाई सजिलो भएको छ। अहिले सानो सानो तपाईँको लाउनलाई पनि के हुन्छ भने पहिले प्रशासनमा आउनुपर्ने, फेरि यहाँबाट तपाईँको कहाँ गोठला पनि जानुपर्ने, यसले जनता साह्रै पीडित थियो। तर यो नदेखिने काम हो, यो महसुस गर्ने काम, किनभने जो माथि हुन्छ त्यसलाई थाहा हुन्छ। तर अहिले चाहिँ हामीले यहीँ गढीमै तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा एक्सटेन्सन काउन्टर हामीले सुरुवात गरेका छौँ। अहिले 2 सालदेखि राम्रो चलिरहेको छ, यसको कारोबार पनि राम्रो छ अहिले। त्यसैको साथमा र एउटा ठुलो काम यसपालि हामीले भनेको कुरा पनि हो र हुनुपर्ने काम थियो, दशरथचन्द नगरपालिकाको जुलाघाटदेखि सेरा सडक हामी पहिलादेखि नै हामीले, फेरि मेरो क्षेत्र पनि त्यो पहिलादेखि नै जनताको डिमान्ड पनि यसपालि भौतिक पूर्वाधार, सङ्घीय भौतिक पूर्वाधार मन्त्रालय र प्रदेशको डोरीडार दुईटै सेक्टरसँग दशरथचन्द नगरपालिकाको सहकार्य भएर अहिले टेन्डर भइसकेको छ। दशरथचन्द तपाईँको चाहिँ जुलाघाटदेखि सेरासम्म तपाईँको 4 करोडको टेन्डर भएको छ अहिले, र सेरादेखि जुलाघाटमा तपाईँको प्रदेशको डोलीडारबाट 1 करोडको टेन्डर भएको छ। मलाई लाग्छ काम राम्रो गर्ने मान्छे भेटिदियो भने यो आर्थिक वर्षमा सायद जुलाघाट सेरा ट्र्याक ओपन हुन्छ होला यसपालि। त्यो एउटा ठुलो काम भएको छ। त्यसमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारका सबै साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र दशरथचन्द नगरपालिकाले जे पनि आफ्नो स्रोत नभए पनि हामीले प्रोसेस गर्ने काम, हामीले धक्का दिने काम, र अहिले त्यो सुरुवात भएको छ। र आज अब यो बोल्नुपर्ने विषयहरू धेरै भए तापनि त्यसमा चाहिँ अब के अरे भेटनरीका कुराहरू पनि छन्, कृषिका कुराहरू पनि छन्, धेरै कुराहरू छन्। तर अब आज के छ भने हाम्रो आज मुख्य आकर्षण पनि छ। आज हामी सुरुवाती चरणमा हामीले भनेको कुरा लामो समयदेखि म हेर्थेँ, भन्ने बेला त भनियो कि अब हामी के अरे नगर बसको सुरुवात पनि गर्छौँ, तर जब काम गर्ने बेला जब अब किनभने अब हामी त्यो बेला त काम गरेका थिएन, हामी त मेरो त सोचाइ के थियो भने जाने बित्तिकै के छ पैसा निकाल्ने हो अनि एउटा गाडी गएर राम्रो गाडी किन्ने अनि ल्याउने हो भन्ने सोचाइ थियो हेर्नुहोस्। तर समस्या लाग्यो, तेस्रो सालमा ल्यायो। कारण के थियो भने धेरै साथीहरूले नबुझ्या होला। पहिलो सालमा हामीले चाहिँ तपाईँको पहिलो बजेटबाट हामीले त्यसमा चाहिँ 55 लाख रुपियाँ छुट्याएर ल नगर बस किन्ने भन्ने एउटा बजेट, एउटा गाडीको मोडेल पनि देखियो, राम्रो मोडेल, किनभने धेरै ठाउँमा नगर बसको रूपमा चलेको, खास तौरमा काठमाडौँ अनि यतापट्टि तपाईँको चितवनतिर, यतापट्टि तपाईँको धनगढीतिर पनि चलेको एउटा मोडेललाई त्यसलाई चिन्हित गरेर त्यो किन्ने भन्नेमा लाग्यौँ। तर सार्वजनिक खरिदले त्यो नमिल्ने रहेछ। अब त्यसमा पनि त्यसका प्रक्रियाहरू धेरै हुने रहेछ। अब त्यसमा एस्पेक्ट बनाउनु पर्ने, मेकानिकल इन्जिनियरलाई खोज्नु पर्ने, दुनियाँ जहानको कुरा गर्दा गर्दै तपाईँको पहिलो साल गयो।
त्यो पैसा हामीले खर्च गर्न पाएनौँ। दोस्रो सालमा अर्थ मन्त्रालयको एउटा परिपत्र के आयो, अलि आर्थिक अवस्था देशको अलि नाजुक हुने बेला उहाँले पहिलो चरणमा एउटा परिपत्र के गरिदियो भने हाम्रो सङ्घीय तपाईँको जो हाम्रो वित्तीय समानीकरणको जो पैसा हुन्छ या माथिको जो पैसा छ त्यो मार्फत कुनै पनि सार्वजनिक सवारी साधन नकिन्नु भन्ने एउटा परिपत्र गर्यो। र त्यो बेला हामीले बजेट छुट्याएका थियौँ, तर त्यो पत्रलाई मध्यनजर गरेर हामीले त्यो खरिद गर्न पाएनौँ। र यसपालि हामीले त्यसलाई स्पेक बनाएर मेकानिजम लगायत जे जे विषय हुन्छ कानुनी रूपमा धेरै कुरा टेन्डर खोल्नुपर्ने, स्पेक बनाउनु पर्ने, मेकानिजम एउटा पास गर्नुपर्ने, फेरि बडी बनाउनु पर्ने, गर्दा गर्दै तपाईँको समय बित्यो। र अहिले हाम्रो चाहिँ त्यो अस्ति आज आइसकेको छ र आज हाम्रो दोस्रो सेसनमा आज यसै उद्घाटन समारोहमा हाम्रो यो वार्षिकोत्सव उपलक्ष्यमा हामी नगर बसको पनि आज त्यसलाई भित्र्याउँछौँ। आज कम्पनीले हामी कहाँ पुगाएको छ, तर हाम्रो यहाँ भन्छ नि एउटा हामीले धेरै कुरा हुन्छ नि, नयाँ चिज आयो भने त्यसलाई धार्मिक क्रियाकलाप, धार्मिक एउटा हामी अब त्यो आस्था पनि हामी मान्छौँ र त्यसलाई चाहिँ अब पूजाआजा गरेर त्यसलाई भित्र्याउने कार्यक्रम पनि छ आज। र त्यसलाई हामी केही दिन पश्चात मलाई लाग्छ नयाँ सालको उपलक्ष्यमा हामी त्यसलाई औपचारिक रूपमा त्यसको सुरुवात पनि गर्छौँ। त्यसको कार्यविधि रेडी भइसकेको छ, कार्यविधि हामीले बनाइसकेका छौँ अनि त्यसलाई चाहिँ रुट पनि हामीले फिक्स गरिसकेका छौँ। र त्यसको अब कसरी चल्छ, के चल्छ भन्ने कुराहरू अलिक कौतूहलता होला। त्यो मुख्य कुरा के हो भने हामीले व्यावसायिक रूपमा दशरथचन्द नगरपालिकाले व्यावसायिक रूपमा या त्योबाट कुनै नाफा कमाउनुको लागि या त्यसबाट केही राजस्व कमाउनलाई, त्यो केही आर्जन गर्नुको लागि हामीले त्यसलाई सञ्चालनमा ल्याउने होइन। हाम्रो त्यसमा मुख्य एउटा विषय, पहिलो प्रारम्भिक कुरा के हो भने जनताको सुविधाको लागि हो। जनताको सुविधा भन्दाखेरि नेपाल सरकारले हाम्रो जिल्ला प्रशासन र जिल्ला दर रेट हाम्रो यातायात व्यवसाय लगायतले तोकेको जो एउटा वैज्ञानिक भाडा दर छ त्यो भाडा दर अनुसार त्यो सञ्चालन हुन्छ। त्यसमा भाडा लाग्छ तर वैज्ञानिक भाडा दर लाग्छ। जो हाम्रो जिल्ला प्रशासनमा एउटा मिटिङ हुन्छ, त्यो मिटिङ अनुसार प्रत्येक साल त्यो भाडाको एउटा लिस्ट हुन्छ, त्यो बन्छ। अनि त्यसैको साथमा त्यसमा चाहिँ टाइम बाउन्डेड हुन्छ। त्यो भनेको टाइम बाउन्डेड हुन्छ। तपाईँको जुन स्टेसनबाट छुट्ने हो त्यसको टाइम हुन्छ, त्यो टाइममा छुट्ने हो र प्रत्येक स्टेसनमा त्यसको आफ्नो टाइम हुन्छ। त्यो टाइमभन्दा दायाँ बायाँ त्यो पेसेन्जर खोज्ने, हामी कसैलाई वेट गर्ने भन्ने त्यो होइन। आफ्नो समयमा मान्छेले त्यहाँ आउने हो, त्यसमा बस्ने हो। त्यो चाहिँ के हो भने जो मान्छे तपाईँको चाहिँ समयमा पुग्नुपर्ने तर केही कारणले गर्दा समयमा पुग्नु सक्दैन, तिनको लागि एउटा हामीले यो कमभन्दा कम जनतालाई सहज होस् भन्ने कारणले हामीले पहिलो चरणमा एक बसबाट हामीले सुरुवात गरेका छौँ यो ट्रायलमा। र भोलि यो ट्रायल हाम्रो ठिक रह्यो, रिस्पोन्स ठिक रह्यो अनि यो आवश्यक रहेछ भन्ने हामीले महसुस गर्यो भने भोलिको दिनमा त्यसलाई अझ विस्तार गर्न सकिन्छ। तर पहिलो चरणमा दशरथचन्द नगरपालिकामा नगर बस मलाई लाग्छ आज हामी भित्रिसकेपछि हामी नयाँ सालको हाराहारी उपलक्ष्यमा त्यसलाई चाहिँ हामी सञ्चालन चाहिँ गर्छौँ। आज त्यसलाई चाहिँ भित्र्याउने कार्यक्रम पनि छ र विभिन्न अब यो छन् कुराहरू, तर अब लामो समयमा बोल्दैन किनभने हाम्रो ठ्याक्क हाम्रो चाहिँ आजको मुहुर्तको समय पनि बितिरहेछ। माथि हामीले जगन्नाथजीबाट हामीले मुख्य पुजारीज्यूलाई पनि बोलाएको छौँ। त्यहाँ अब एउटा मुहुर्तको समय हुन्छ, त्यो मुहुर्तमा पूजाआजा गरेर आज हामीले त्यहाँ मुख्य पूजाआजा यहाँ जगन्नाथजीकोमा गरेर हामी त्यसबाट यहाँबाट एकचोटि तल हाम्रो आराध्य हाम्रो माता त्रिपुरा सुन्दरीसम्म त्यहाँ जाने, त्यहाँ चाहिँ अलि धुपबत्ती दिने अनि त्यसपछि फर्केर एकचोटि माता निङ्लासेनीको प्राङ्गणमा पनि पुगेर एकचोटि धुपबत्ती दिएर जो हामी अब मान्छौँ सबै कुराहरू, धार्मिक आस्था सबै कुरा, र आज त्यो तरिकाले त्यसलाई हामीले उद्घाटन गर्ने भन्ने हाम्रो सेड्युलभित्र छ। र म धेरै अब लामो नबोलेर म पुनः पुनः अब अहिले अब एउटा एम्बुलेन्सका कुरा हजुरलाई जानकारी नै छ, अब एक शववाहनका कुरा हजुरलाई जानकारी नै छ। अस्ति अहिले दशरथचन्द नगरपालिका 3 ठाउँबाट एम्बुलेन्स सञ्चालन गर्छ। अहिले हामीले 9 र 11 को सेन्टरमा डसैनीबाट एम्बुलेन्स सञ्चालन गरिरहेछौँ। एउटा 2 नम्बरबाट एम्बुलेन्स 2 नम्बर, 1 नम्बर, 3 नम्बरलाई मध्यनजर गरेर 2 नम्बरमा छ। 11 र त्यहाँ 7लाई पनि मध्यनजर गरेर 11 र 9लाई मध्यनजर गरेर हामीले डसैनीमा सञ्चालन गरिरहेछौँ। र सदरमुकाममा तपाईँको चाहिँ जिल्ला हाम्रो हस्पिटलसँग कोअर्डिनेसन गरेर यहाँको एम्बुलेन्स पनि हामी सञ्चालन गरिरहेछौँ। र त्यसैको साथमा अहिले 6 नम्बरबाट पनि अनौपचारिक रूपमा एउटा संस्था मार्फत तिनीहरूले त्यहाँ सञ्चालन गरेका छ अहिले। र 2-3-4वटा ठाउँमा अहिले एम्बुलेन्स चाहिँ सञ्चालनमा छ। कमभन्दा कम अस्ति एउटा हजुरलाई जानकारी होला, अस्ति नानीगाडामा दुर्भाग्यवश एउटा घटना भयो, त्यहाँ जीप त्यहाँनिर तल एक्सिडेन्ट भयो। त्यहाँनिर तपाईँको चाहिँ अब एकजना बिचरा अन स्पटमै त्यहाँनिर अब अलिअलि दुःखद घटना भएर रहेछ, तर 2जना घाइते थिए। त्यही एम्बुलेन्सले तुरन्तै तपाईँको चाहिँ त्यसलाई रेस्क्यु गरेर हस्पिटलसम्म पुग्यो। कमभन्दा कम यो ठाउँमा यो सुशासन भनेको यो पनि हो, यो देखिँदैन। तर के हो भने आज सायद त्यो एम्बुलेन्स नभएको भए त्यो 2जनाको ज्यान पनि त्यहाँ बस्नेवाला थिएन। त त्यस्ता घटनाहरू आज नगरपालिकाभित्र हामीले आफ्नो एम्बुलेन्स मार्फत सुरक्षित मातृत्व कार्यक्रम लागू गरेका छौँ। 3 साल भइसक्यो सुरक्षित मातृत्व कार्यक्रम। सुरक्षित मातृत्व भनेको दशरथचन्द नगरपालिकाको कुनै पनि ओडामा र कुनै पनि भूगोलमा आज सुरक्षित डेलिभरी नगर्न सकेर या सुरक्षित तपाईँको चिकित्सीय सुविधा प्राप्त नगर्न सकेर कुनै पनि बहिनीको ज्यान जाने भन्ने खबर सुन्यो भने त्योभन्दा ठुलो दुःखद कुरा हाम्रो लागि के हुनेवाला छैन। आज दशरथचन्द नगरपालिकामा हामीलाई जानकारी आउने बित्तिकै कुनै ठाउँमा डेलिभरी केही प्रब्लम छ, त्यहाँ क्रिटिकल केस छ भन्ने कुरा हाम्रो स्वास्थ्य चौकीबाट जानकारी आउने बित्तिकै या वडाबाट जानकारी आउने बित्तिकै हाम्रो एम्बुलेन्स त्यहाँ घर जान्छ, रेस्क्यु गरेर हस्पिटलसम्म पुर्याएको छ। हस्पिटलमा सम्भव भएन भने डडेलधुरा, डडेलधुरा भएन भने धनगढी, धनगढी भएन भने नेपालगञ्जसम्म 3 केस अहिलेसम्म हामीले त्यहाँ गएर सिजेरियन केस भए 3 केस हामीले नेपालगञ्जसम्म गएर पनि तपाईँको सुरक्षित रूपमा त्यो डेलिभरी केसहरू हामीले ह्यान्डल गरेका छौँ। भन्दाखेरि यो पनि एउटा सुशासन हो, जनतालाई जो माथि पर्छ। आज कमभन्दा कम नगरपालिकामा कुनै घरमा त्यस्तो दुःखद घटना भयो, कहीँ मान्छेको डेथ भइदियो, नहुनु पर्ने कुरा भइदियो, जोसँग छ त तिनसँग त हुन्थ्यो नै, तर मैले यसो हेर्दाखेरि के देखिन्थ्यो भने गरिब मान्छे घरमा तपाईँको चाहिँ मान्छेको मृत्यु हुने बित्तिकै तपाईँको 25,000 रुपियाँ त गाडीको लागि चाहिने, 25,000 रुपियाँ सबैसँग कहाँबाट हुने घरमा? त कमभन्दा कम हामीले एउटा चिजलाई चाहिँ अब त्यो कसैको घरमा नहोस्, तर कहीँनिर भइदियो मान्छेको त सत्य कुरा हो, एक ठाउँमा जान्छ मान्छे, त त्यो हुने बित्तिकै हामीलाई जानकारी आउने बित्तिकै हामी निःशुल्कको रूपमा त्यो घरमा हाम्रो साधन जान्छ अनि मृतकलाई जहाँ सम्बन्धित आर्यघाट छ त्यो आर्यघाटसम्म हामी निःशुल्क रूपमा त्यो बडीलाई पुगाएर त्यसलाई वापससम्म हामी ल्याइदिने गरेका छौँ। अब यो पनि एउटा जनताको सुशासनसँग, जनताको सेवा सुविधासँग जोडिएको विषय हो र यस्ता विभिन्न कुराहरू हामी गरिरहेछौँ र सँगै सँगै अझ पनि गर्ने प्रयासमा छौँ, सँगै सँगै गर्छौँ। किनभने अब यो सबै कुरा गरेका कुराहरू त भोलिको दिनमा त हामीले राख्नु पर्ला। हाम्रो पनि इक्जामिनेसन हुँदैछ, केही समय पछाडि इक्जाम दिनु पर्ला जनताको दरबारमा गएर कि तपाईँ त जानुभएको थियो, के के गर्नुभयो भने त इक्जामिनेसन जो हुन्छ त्यो इक्जामिनेसनको सिट पनि हामीले देखाउनु पर्ने हुन्छ र हामी तयार छौँ, हामी तयारी गरिरहेछौँ। त्यो इक्जामिनेसनको जो हाम्रो सिट छ, हामीले कस्तो इक्जाम दियौँ, हामीले कुन कुन प्रश्नपत्रलाई इक्जामिनेसन राम्रो तरिकाले दियौँ, कुन कुन सक्यो र कुन कुन सकेन, त्यो कुरालाई हामी राम्रै तरिकाले गर्ने प्रयासमा छौँ। र त्यसको लागि मुख्य कुरा के हुन्छ, सबैको साथ सहयोग, खास तौरमा दशरथचन्द नगरपालिकाभित्र भएका जनप्रतिनिधिहरू र त्यसैको साथमा त्यो कुरा भएका सबै कुरालाई इम्प्लिमेन्ट गर्ने हाम्रा कर्मचारी साथीहरू, टिमवर्क हो। यो टिम, यो चेन हो। यो चेन पनि कब काम गर्छ? मोटरसाइकलको चेन कुनै एक ठाउँमा सानो टुक्रा निस्क्यो भने मोटरसाइकल चल्दैन। तब के हो भने एउटा चेन हो। चेन राम्रो तरिकाले घुम्यो भने हामीले चाहेका कुराहरू र जनताले खोजेका कुराहरू हामी त्यो डेलिभरी गर्न सक्छौँ। कहीँनिर चेन ढिलो पर्यो, कहीँनिर एउटा नट खस्क्यो भने त्यो सुविधा हामी चाहिँ त्यो बाइक त्यहीँनिर रोकिन्छ। त त्यही कुरा अहिले पनि तपाईँको जनतालाई दिनुपर्ने जो व्यवस्थाहरू छ, जो डेलिभरीका कुराहरू छन्, सेवा सुविधाका कुराहरू छन्, त्यहाँनिर कहीँ न कहीँ अब्सट्याकल आउँछ। तर अहिलेसम्म भएको छैन, राम्रै भएको छ, मेच्योर भइरहेछ, अझ सिकिरहेछ, सबैलाई राम्रो भइरहेछ। र भोलिको दिनमा पनि यो टिमवर्क सबले दिनुपर्ने आफ्नो जो कुरा छ इमान्दारीपूर्वक, निष्ठापूर्वक आफ्नो क्षेत्रमा, आफ्नो वडामा, आफ्नो पालिकामा सबैले गर्नुहुनेछ भन्ने मैले आशा पनि राखेका छु। र आजको यो कार्यक्रम, यो समुद्घाटन कार्यक्रम आज अब म पुनः पुनः आजका प्रमुख अतिथिज्यू, हाम्रा विशिष्ट अतिथिज्यू लगायत यहाँ आउनुभएका हाम्रा कर्मचारी साथीहरू, वडाबाट र कार्यपालिका सदस्यहरू, म पुनः पुनः धन्यवाद दिँदै आज यो कार्यक्रम को समापन भएको घोषणा पनि गर्न चाहन्छु। हार्दिक धन्यवाद। त्यसपछि तपाईँको माथि नगर बसको उद्घाटन कार्यक्रम त्यहाँनिर छ, हामी सबै त्यहाँनिर गएर एकचोटि।